नेपालको हिमाली भूगोल जस्तो कि हुम्ला, मुगु, डोल्पा, मनाङ र मुस्ताङका कतिपय गाउँहरूमा आज पनि पुरानो सामाजिक र आर्थिक जीवनशैलीसँग गाँसिएको एउटा प्रथा भेटिन्छ, बहुपति प्रथा। यसको अर्थ एउटी महिलाले एउटै परिवारका वा एउटै समुदायका दुई वा बढी पुरुषहरू, प्राय दाजुभाइहरूसँग वैवाहिक सम्बन्ध कायम गर्ने चलन हो। पुरातन सामाजिक संरचना, सीमित आर्थिक स्रोत र कठोर भौगोलिक जीवनशैलीले जन्माएको यो प्रथा अहिले बिस्तारै हराउँदै गएको छ, तर यसको इतिहास, प्रभाव र मानवीय कथा अझै पनि पहाडका बस्तीहरूमा गुन्जिरहेका छन्। बहुपति प्रथा कुनै नैतिक विचलन वा असामान्य सांस्कृतिक प्रयोगको परिणाम होइन। यसको जरो हिमाल पारीको कठोर भौगोलिक अवस्थासँग गाँसिएको छ। हुम्ला र मुस्ताङ र डोल्पा जस्ता उच्च हिमाली जिल्लाहरूमा जमिन सीमित छ। पशुपालन मुख्य पेसा हो, तर आर्थिक स्रोत अत्यन्तै न्यून छ। अघिल्ला पुस्ताहरूका वयोवृद्धहरू भन्छन्, त्यो बेला घरमा 5-7 भाइ हुन्थे, खेत भने दुई रोपनी। यदि हरेक भाइले छुट्टै विवाह गरे भने जग्गा टुक्रिएर सबै भोकै मर्ने अवस्था आउँथ्यो। त्यसैले परिवारको सम्पत्ति जोगाउन, पशुधनको व्यवस्थापन गर्न र घरमा मेलमिलाप कायम राख्न एउटी महिलालाई सबै भाइहरूको साझा श्रीमती बनाउने चलन सुरु भएको हो। यसो गर्दा सम्पत्ति बाँडिन्थेन, घर एकै रहन्थ्यो र सबैले साझा जिम्मेवारी बाँड्थे। यो प्रथाको अर्को कारण सामाजिक सुरक्षा पनि थियो। हिमाली जीवन कठोर छ। कुनै एक पुरुषले लामो समय पाटन वा तिब्बततिर व्यापार गर्न जाँदा घरमा बाँकी भाइहरूले परिवारको हेरचाह गर्न सक्थे। यसरी एउटी महिलाले परिवारलाई सम्हाल्ने केन्द्रको रूपमा काम गर्थिन्। बहुपति प्रथा चल्ने घरमा एउटा अघोषित नियम हुन्थ्यो, ज्येष्ठ दाजु नै घरको मालिक र सबै सन्तानको कानुनी बाबु। सन्तान जुन भाइबाट जन्मिए पनि उसलाई जेठा दाजुको नाममा लेखिन्थ्यो। अन्य भाइहरूले त्यो व्यवस्था सहजै स्वीकार गर्नुपर्ने बाध्यता हुन्थ्यो। यो प्रणालीले पारिवारिक झगडा रोक्ने भन्दै बाह्य रूपमा व्याख्या राख्थ्यो, तर भित्र गहिरो पीडा लुक्थ्यो। श्रीमानहरूको पालो अनुसार नारीले आफ्नो रात बिताउने चलन हुन्थ्यो। कतिपय गाउँमा त लाइन बस्ने भनिने परम्परा नै थियो। जेठो भाइसँग विवाह भएपछि बाँकी भाइहरूले आफ्नो पालो कुर्नु पर्थ्यो। यो कुरा आज सुन्दा अप्ठ्यारो लाग्न सक्छ, तर त्यो समयको सामाजिक ढाँचा यही थियो र अहिले पनि कति परिवारमा यही कथा भेट्न सकिन्छ। यस्तै एउटा कथा छ सेराप दोर्जेको। सेराप दोर्जे नामका गोठाला 13 वर्षको उमेरदेखि चौरी गोठमा काम गर्दै आएका छन्। उनी अहिले 44 वर्षका भए पनि उनको जीवनशैली त्यस्तै छ। 6 महिनासम्म घरमा र बाँकी 6 महिना हिमालको गोठमा बिताउने गर्छन्। घरमा उनी र उनका दाजु छिरेङ छन् र दुवै दाजुभाइको साझा श्रीमती छन् छेवाङ। छेवाङको विवाह पनि गाउँको पुरानो चलन अनुसार तान्ने अर्थात् किडन्यापिङ स्टाइलबाट विवाह भएको हो, जसमा केटीलाई विवाह हुन लागेको थाहा नहुने र केटा पक्षका मान्छेहरूले एक्कासी समातेर ल्याउने परम्परा छ। छेवाङले 21 वर्षको उमेरमा विवाह गर्दा उनलाई एकजनासँग होइन दुईजना दाजुभाइसँग विवाह भएको कुरा पछि मात्र थाहा भएको थियो र यो प्रथालाई स्थानीयहरूले साझा विवाहको रूपमा सामान्य ठान्छन्। यो चलन आर्थिक कारणले जन्मेको हो। खेतीयोग्य जमिन सीमित हुँदा अंश बाँड्न नपरोस् भनेर दाजुभाइले एउटै श्रीमती साझा गर्ने गर्छन्। यसरी परिवारको सम्पत्ति एकै ठाउँमा रहन्छ र समाजमा आपसी सहकार्य बलियो रहन्छ। यी र यस्तै कथाहरूको बीचमा सबैभन्दा गहिरो पीडा महिलाले भोग्छिन्। एउटी महिलाले 7 भाइसम्मका श्रीमानको रूपमा स्वीकार गर्नुपर्ने बाध्यता शारीरिक र मानसिक दुवै दृष्टिले अपार कष्टपूर्ण थियो। यी प्रथाहरूको विषयमा महिलाहरूले बताउँछन्, हामीले बोल्न पाउँदैनथ्यौँ, विरोध गर्न सक्दैनथ्यौँ, जसरी घरले भन्यो त्यसरी चल्नु पर्थ्यो। यस्ता सम्बन्धहरूमा प्रेमभन्दा बढी जिम्मेवारी, सामाजिक दबाव र संस्कारले स्थान पाउँथ्यो। कतिपय अवस्थामा महिलाहरू यौनजन्य सङ्क्रमणका शिकार बन्थे, स्वास्थ्य समस्याले सताउँथ्यो र गाउँमा स्वास्थ्य सुविधा नहुँदा उनीहरूको आवाज कहिल्यै बाहिर आउँदैनथ्यो। समाजमा यस्तो व्यवस्था सामान्य मानिन्थ्यो, जसको कारण महिलाको पीडा मौनतामै हरायो। तर यो पनि सत्य हो कि यो प्रथाले हिमाली समुदायलाई तत्कालीन समयमा आर्थिक र सामाजिक सन्तुलन प्रदान गर्यो। हिमालमा जीविकोपार्जनका साधनहरू सीमित थिए। वर्षको आधा समय मान्छेहरू पाटन र औलतिर पशुपालनका लागि जाने गर्थे। एकै घरका सबै सदस्यहरू फरक फरक ठाउँमा व्यस्त हुँदा एउटी महिलाले घर र परिवारलाई सम्हाल्ने भूमिका खेल्ने गर्थिन्। अर्को दृष्टिले हेर्दा यसले भाइबीचको सम्पत्ति विवाद रोक्यो। सबै कुरा साझा हुँदा झैझगडा कम हुन्थ्यो। त्यसैले यो प्रथा केवल सामाजिक होइन, आर्थिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण कदम थियो। तर समय स्थिर रहँदैन। शिक्षा, बाह्य सम्पर्क र चेतनाको विस्तारसँगै लामा समुदायका नयाँ पुस्ताले पुरानो परम्परामा प्रश्न गर्न थाले।
हुम्लाको सिमकोट गाउँपालिकाको वडा नम्बर 4 बुराउसे गाउँ त्यसको जीवित उदाहरण हो। कुनै समय गाउँका करिब 70 घरधुरीमध्ये अधिकांशमा बहुपति प्रथा प्रचलित थियो। अहिले त्यो प्रथा 7 घरधुरीमा मात्र सीमित छ। यो परिवर्तन सहजै आएको भने होइन। युवाहरूले ठूलो सामाजिक दबाव र तिरस्कार सहनु पर्यो। कतिपय युवाहरूले त प्रेम विवाह गरेर एकल विवाह स्वीकार गर्दा आफ्नै परिवार र छिमेकीबाट तिरस्कार भोग्नु पर्यो। उनै युवाहरूसँग विवाह गरेकी श्रीमतीलाई पनि समाजले अलग्याउन खोज्यो, तर कतिपय युवाहरूले भने म सन्तानमा कान्छो हुँ, सम्पत्तिमा दाबी गर्दिन, तर श्रीमतीलाई पनि छोड्दिन। युवाहरूका यस्तै अडानले बिस्तारै गाउँमा चेतनाहरू ल्यायो। अहिले हिमाली क्षेत्रका लगभग 91% भन्दा बढी मानिसले एकल विवाह स्वीकार गरिसकेका छन्। शिक्षा हिमालयका गाउँहरूमा ढिलो पुगे पनि जसले पुगे उसले संसार देख्यो। विद्यालयमा पढेका युवाहरूले जब बाहिरी समाजको वैवाहिक संस्कृति बुझ्न थाले, उनीहरूमा प्रश्न उठ्न थाल्यो, किन एउटी महिलालाई 7 जनासँग बाँड्नुपर्छ? किन जेठो दाजु मात्र बाबु मानिन्छ? किन नारीको अधिकार सीमित रहन्छ? यी प्रश्नहरूले पुरानो परम्पराको जग हल्लाए। बिस्तारै युवाहरूले बहुपति प्रथा विरुद्ध बोल्न थाले। गाउँमा खुलेर विरोध गर्ने साहस राख्ने पहिलो पुस्ता यही थियो। शिक्षाले मात्र होइन, देश विदेशमा रोजगारका लागि पुगेका युवाहरूले पनि नयाँ विचार ल्याए। तिब्बत, भारत र काठमाडौँसम्म पुग्ने लामा समुदायका युवाहरूले आधुनिक जीवनशैली र वैवाहिक स्वतन्त्रता देखेपछि आफ्नो गाउँ फर्केर परिवर्तनको अभियान चाले। पहिलेको जस्तो आत्मनिर्भर अर्थतन्त्र अब रहँदैन। बजारले गाउँमा प्रवेश गरिसकेको छ। व्यापार, रोजगारी, शिक्षा र सञ्चारले बाह्य संसारको झिल्को देखाइसकेको छ। जब गाउँका युवाहरूले मोबाइल, इन्टरनेट र मिडिया मार्फत आफ्नो प्रथाको चर्चा बाहिर कसरी भइरहेको छ भन्ने बुझ्न थाले, उनीहरूलाई लाज र विरोध दुवै लाग्यो। कतिपयलाई बहुपति प्रथाको गाउँ भनेर चिनिनु नै अपमान जस्तो लाग्न थाल्यो। यसरी आत्मसम्मानको प्रश्न बनेपछि पनि धेरैले यो प्रथा त्याग्ने निर्णय गरे। महिलाहरूको भूमिका पनि अहिले उल्लेखनीय रूपमा बदलिएको छ। पहिले बोल्न नपाउने महिलाहरू अहिले विद्यालयका शिक्षिका, स्वास्थ्यकर्मी वा समाजसेवी बनेका छन्। उनीहरूको दृष्टिमा यो प्रथा अन्यायको प्रतीक हो। एक युवती भन्छन्, हाम्रो आमा पुस्ताले सहेर बस्नुभयो, हामी बोल्छौँ। एउटी महिलाले 7 श्रीमान राख्नु हुँदैन, त्यो सम्मान होइन। अहिले गाउँका महिलाहरूले बहुपति प्रथा विरुद्धका छलफल र सचेतनाका कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउन थालेका छन्। उनीहरूले आफ्ना छोराछोरीलाई पढाउने प्राथमिकता दिइरहेका छन् ताकि पुरानो परम्पराको पुनरावृत्ति कहिल्यै नहोस्। स्थानीय निकाय र गैर सरकारी संस्थाहरूले पनि यस विषयमा काम गर्न थालेका छन्। बहुपति मुक्त गाउँ घोषणा गर्ने अभियानले बिस्तारै गति लिएको छ। आज हुम्ला, डोल्पा वा मुगुका थोरै घरहरूमा मात्रै यो प्रथा जीवित छ। ती पनि सङ्क्रमणकालीन अवस्थामा छन्, जसको अर्थ पुराना पुस्ता यसलाई परम्परा मान्छन्, तर नयाँ पुस्ता अब यसलाई बोझ ठान्छ। अबका युवाहरू आधुनिक जीवनशैलीमा विश्वास गर्छन्। उनीहरूका दृष्टिमा प्रेम, स्वतन्त्रता र समानताको मूल्य पहिलेभन्दा धेरै गहिरो छ। पुराना परम्परामा बाँधिएका परिवारहरू पनि बिस्तारै सन्तानको भविष्य सोच्दै यो प्रथा त्याग्दैछन्। एकल विवाह सामान्य बन्दै गएको छ। दर्शकवृन्द, यो प्रथाको विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया हाम्रो कमेन्ट बक्समा तपाईँको आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।